नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइज, अब मेरो नास्ता खाने बेला भइसक्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 8:15 बज्यो। यहाँ कार्य टिभी हेर्न नपाएर छिटो कि छिटो भन्दैछ। के गर्नु छिटो? हँ, म स्पाइडरम्यान हेर्दैछु अनि छिटो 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 भन्दैछु। अब मेरो नास्ता खाने बेला भइसक्यो। बुवाले पनि एकपल्ट खाएर आइसक्नुभयो। आज मेरो खानामा छ दाल भात,
मम्मी थोड़ी तबीयत खराब सी लग
दाल भात, फर्सीको मुन्टा, कटहरको तरकारी, यो पनि पाक्न आँटिसक्यो।
मम्मी थोड़ी तबीयत खराब सी लग रही है, इतना भी ज्यादा बुखार नहीं आ रहा था कि डॉक्टर के पास।
सो अब म खाएर जान्छु माल प्याक गर्नलाई। साथीहरू, भर्खर म सर्ट सकेर आएँ घर। अहिले घडी हेर्न सक्नुहुन्छ 11:30 बज्यो। आउँदै थिएँ आउँदै बाटो भेटो लिएर आइहालेँ। बुढीलाई थाहा छैन।
के भेट्यो?
हँ?
के भेट्यो? के कसले हेर्नु? म त हेर्दिनँ त।
नहेर नि त नि, कसले हेर्नु भन्यो तिमीलाई? हेर्नुपर्छ। 100 रुपियाँमा चारवटा, 300को ल्याएको 12वटा, एउटा फाउ दिएको थियो 13वटा। मैले पहिला पनि पालेको थिएँ साथीहरू यो छोटुवा चल्ला। जहाँ बोलाउँदाखेरि पनि हुँदाखेरि पनि बोलाउँदाखेरि आइहाल्थ्यो, त्यस्तो खालको त्यो छ कुखुरा। एउटा यसलाई पनि लिएर आएको छु, अब हेरौँ बाँच्छ कि बाँच्दैन। साथीहरू, मेरो जाने बेला भइसक्यो, माल पनि प्याक भइसक्यो। यहाँ चल्लाहरूलाई रेड गरियो भनेर भित्र ल्याएर राखिदिएको छ। मेरो माल पनि रेडी भइसक्यो। गर्मीले तनाव छ साथीहरू, तनाव। सो यता बाइक भरिसक्यो, अब बुवालाई दिनुपर्ने होला ट्याक्स। मेरो ब्याग। साथीहरू, भर्खर म सुतेर उठेँ, अब जाँदैछु ग्यास लिनुलाई। सो हेर्न सक्नुहुन्छ मेरो बाइक भरिसकेको छ ग्यासले। चल्ला ल्याएको पनि आएर च्याप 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 गर्छ यो बच्चाहरू। दाना पनि यति दिनु पर्दैन भयो साथीहरू, दाना। झेटन छाप्रा चाहिँ अलिक ठुल्ठुलो पठाइदिएको थिएँ, 140 रुपियाँ गोटाको होला साथीहरू। अनि मैले चाहिँ यो 100 रुपियाँमा चारवटा वाला ल्याएको, 300मा 13वटा। अब हेरौँ कत्रो कत्रो हुन्छ साथीहरू यो चल्लाहरू। ग्यास लिन गएको, ग्यास चाहिँ पाएन। अब जाँदैछु म बजार। अलिक घटाउन सक्नुहुन्छ 6 बज्यो। अब छिटो छिटो गएर उता उता ग्यास लिएर अनि बजार घुमेर आउँछु 7:30 बजे। साथीहरू, म टाउनबाट आएको बजारमा, अहिले यहाँ कानपुर कलेजमा छु साथीहरू। यहाँ पानी परेर अब एकछिन बस्नु पर्ने बेला भयो। पुरै पानी पानी पर्दैछ, पुरा पाला मैला भएर कति मिनट बस्नु पर्ने हो। साथीहरू, पानी परेको पनि आधी घन्टा हुन आँटिसक्यो, पानी रुक्दैन। यहाँ बिचरासँग गफ गर्दै बस्छ, के गर्नु साथीहरू, टाइम पास गर्नु पऱ्यो। यहाँ मान्छे यहाँ हाम्रो अर्को सब्सक्राइबर है साथीहरू।
काम गर नगरे काम भएन है।
पानी पर्दा त के गर्नु साथीहरू, हो कि यहाँ चाहिँ अलिक एकछिन भिडियोमा पनि लिइहालेको दिदीहरूसँग। सो साथीहरू, आधी घन्टा बसेर पानी रुक्यो, अब जाँदैछु म बजारतिर। सो साथीहरू, फाइनल म घर आइसक्यो। अहिले घडी सक्नुहुन्छ 9 बज्न आँट्यो। अब खानेर खाने नै हो। दाइ पनि जानुभयो घर तल्ला लिएर। त्यो तल्ला दसैँमा खतरा हुन्छ साथीहरू।
गाई लगी।
सो साथीहरू, मेरो खाना खाने बेला भइसक्यो साँझको। सो यता बुवा खाँदै हुन्छ, हेर्न सक्नुहुन्छ। यता कौशल खाँदैछ ठुलो छोरो, बुढी र कान्छा छोरोले पनि खाइसकेको छ खाना।
गाई सुन्नु न, गाई सुन्नु, एउटाले नि हाम्रो क्लासमेट रक्सी खानु मैले चोटमा एकातिर रक्सी खानु मैले चोटमा बिहा
बजेका त बिहा।
म पनि दिँदैछु तँलाई हर्लिक्स।
साथीहरू, अस्ति छोराको घोडा देखाएको, अब डाइट खानु भनेछ। अस्ति अन्डा ल्याइदिएँ, आज हर्लिक्स ल्याइदिएको छु। बुस्ट भनेको कुरा चाहिँ एउटा टेर्छ।
My channel.
TV mobile TV mobile मात्रै गर्छ, त्यत्रो स्कुलबाट कम्प्लेन आउँछ, त्यत्रो भन्छु सुन्दैन, के भन्नु यसलाई। सो तपाईँहरू पनि कमेन्ट गरेर सम्झाइदिनु होला मेरो छोरालाई।
Guys, सुन्नु, एकचोटि यो दादाले, ड्याडीले नि एकचोटि नि एउटा लट्ठीले दादाको नि यहाँ खुट्टामा नि यति जोरले हान्नुभयो कि खुट्टै टुटिहाल्यो। यस्तो यस्तो ओ दादाले रोक्नु।
सो साथीहरू, मेरो खाना छ आज अदौरी बैगनको तरकारी, यता आँपको अचार, यता भात। खाएर आउँछ भ्लगमा। सो साथीहरू, आजको लागि यो भिडियो चाहिँ, भिडियो मन परेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्दै नेक्स्ट भिडियोमा। तबसम्मको लागि good bye, see you, bye.